जय मसीह। आज फेरि पनि हामी शनिबारको दिन सेवा जाँदैछौँ साथीहरू, र अब हामी हिँडेर जाँदैछौँ। यहाँ मेरो भतिजले पछाडि क्यामेरा स्ट्यान्ड कि बन्दुक जस्तो पनि देखिन्छ है। जय मसीह सबैजनालाई। आज हाम्रो शनिबारको दिन सङ्गति जाँदैछौँ र एकदमै राम्रो यता गाउँहरू देखिएको छ। अब यो गाउँमा पनि निकै नै परिवर्तन हुँदैछ, रोडै रोड है चारैतिर, यता पनि रोड। हामी चाहिँ यहाँ परदेखि आएको थियौँ हाम्रो बाटो, अनि यहाँ चौतरा पनि छ र हाम्रो भतिज पनि है सङ्गतिको लागि चाहिँ एकदमै तयारी भएर तयारीका साथ हामी जाँदैछौँ। अब यहाँदेखि हामी खोला झर्छौँ। अब यहाँको अलिकति तपाईँहरूलाई मैले हेर्न चाहेको। अब हामी चाहिँ सेवा सङ्गति यसो बाटो हुँदै जान्छौँ। लगभग हाम्रो सङ्गति चाहिँ यहाँ पर यहाँनिर पुग्नुपर्ने हुन्छ, यो माथिल्लो टापुमा, योभन्दा पनि अलिक माथिल्लो देखिने ठाउँमा। अनि यता माथि तिनताले यहाँ माथि पनि मण्डली छ। यहाँ माथि चाहिँ हाम्रो दाजु भतिज जानुहुन्छ भने हामी श्रीमान श्रीमती यहाँ जाँदैछौँ। फेरि हामी भेट्नेछौँ खोलातिर। हाम्रो चाहिँ बाटो यस्तो छ, सेवा जाने बाटो। तपाईँहरूको कस्तो छ? हुन त अब त्यो सिचुएसन अनुसार हुन्छ, आफ्नो आफ्नो ठाउँ अनुसार होइन। कोही पहाड तराई मधेस, तर हाम्रो चाहिँ पहाड पनि होइन मधेस पनि होइन, एउटा यो ठिक्क छ भनौँ न एउटा। अनि बाटो चाहिँ यस्तै छ। अनि यहाँको वातावरण, यहाँको चराचुरुङ्गीको आवाज सुन्दै हिँड्नु, अनि चिसो हावा पनि आउँछ, चल्छ बतास पनि। र यसरी नै सङ्घर्ष साथ सेवा सङ्गति जानुको मजा छुट्टै हुन्छ, आशिषित एउटा जीवन पनि। र यहाँनिर बाटो ओह्रालो छ।
भयो।
ल भयो, ल जाउँ। अहिले हामी खोलामा झरेको छौँ, यो सुन्दर खोलामा। माथि जङ्गल कटेर खोलातिर हामी पुगिसकेको छौँ। अहिले अब सबै जङ्गल पनि हरियाली भएको छ, फेरिँदैछ भनौँ न होइन। सबै पात झरिसक्यो चैतमा, यो वैशाख लाग्यो नि त, पसिना पनि आउने रहेछ अलिअलि। ल अहिले यहाँ आइपुग्यौँ हामी। त्यहाँ एकछिन बस्नु हो, एकछिन। यहाँ पनि गोल खेल्ने ठाउँ हो कि क्या हो? अब यहाँदेखि चाहिँ उकालै चढ्नुपर्छ, फेरि गाह्रो छ। ए उकालो बाटो यस्तो छ। ए मामा, यो गर्मीमा के गर्नु, अब हेर्नै पर्यो। नम्बरी बारी आइपुग्यौँ है त। यो जग्गाको नाम नम्बरी बारी। अहिले हामी यहाँनिर के अरे चौतारामा आइपुग्यौँ। शीतल शीतल चौतारा पनि गएछ नि, पसिना आएर बिजोग भइसक्यो बिजोग। चोकमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँनिर, यहाँ पछि चोक हुन्छ है।
ट्रेन लागेको अरे नि अब।
कता यहाँनिर
यो बाटो ट्रेन लागेको अरे क्या, ट्रेन कि
अलिक।
अब ठेक्का लाग।
अब यहाँदेखि उता चाहिँ 20 फिटे बाटोमा आइपुग्यौँ। अहिले यो बाटो चाहिँ अब माथि इलामसम्मको जोड्ने सम्भावना, यो बाटो चाहिँ अब बिस्तारै यहाँ पिच पनि हुन्छ, छिटै हुन्छ होला। उता त पिच छ बाटो। ल हो र, गाह्रो छ है।
के
ए सोलिङ पो छ।
सोलिङ यहाँदेखि ऊ माथिसम्म छ नि।
ए
यहाँ पुगेको छ पनि।
ल यस्तै छ है दिलमुस्कानको गाउँठाउँहरू। कोही ठाउँ निकै बबाल पनि छ, यस्तो पनि छ है ठाउँ ठाउँमा चाहिँ। ल हेरौँ सुपारी बारी, यहाँ सुपारीको बोटहरू हेरौँ। ओहो हो,
यहाँ बुहारी नानी देखियो जान
आमामा गर्मी गर्मी लागेको छ।
ओ गर्मी छ धेरै।
पौडी खेल्ने भएर आउँदा
खै।
लाठीहरू पनि बोक्नुपर्छ, त्यो हातमा चाहिँ समातेर हिँड्नुपर्छ।
गर्मीले हद्दु बनायो है। बाफ्रे,
गर्मीले हिँड्नु नसक्नु छ नि।
कहाँ सजिलो छ है सेवा सङ्गति गर्नु, गाह्रै छ है।
कहाँको घाम आएको?
त्यतै अब मलाई एकछिन त
उफ नानी घाममा यसरी नानी पनि हिँड्नुभएको मजाले है।
नानीहरू
यसो हामी ठुलोलाई गाह्रो भएको छ नि, तिमीलाई पनि ठुलो गाह्रो भयो?
पनि
हँ खोइ त हाम्रो ए पछाडि रहेछ।
गाह्रो भयो।
अब दाजुहरू यताबाट जानुहुन्छ, हामी यता लाग्यौँ। ए साँच्चै त्यो त लानै पर्छ नि, त्यो बिना त यहाँ आज क्यामेरा स्ट्यान्ड भतिजले यहाँसम्म बोकिदिनु भयो, धन्यवाद छ हाम्रो भतिजलाई पनि। ल सङ्गति मजाले बसेर आउनु ल।
हुन्छ।
आमामा अब हामी पुग्नु आँटिसक्यौँ। चौतारा यहाँ देखिँदैछ, एकछिन चाहिँ त्यहाँ बिसाउनु पर्छ। ए अटो पो रहेछ। चौतारा फाइनली चौतारा पुग्यो। ओ ल आरामै हुनुहुन्छ अनि? ठिकै छ। कता हिँड्नुभएको? सन्चै
अनि उता होइन र जानुपर्ने?
यहाँ हो बनेलीमा हाम्रो चाहिँ।
ए बनेलीमा हो।
ल ल हजुर यहाँनिर
भिडियो चाहिँ हाम्रो पनि हालिदिउँ अलिअलि। थुप्रै भिडियो देख्यो, हाम्रो देखिएको छैन।
हो। ल ल ल ल फाइनली हाम्रो चर्च पनि आइपुग्यौँ। लगभग लामो समयपछि म आएँ। अब यसो म भिजिट गर्छु। हाम्रो इमानुएल प्रार्थना मण्डली माङ्सेबुङ 4 बनेलीमा आइपुग्यौँ। अब अहिले मान्छे भेला ए जय मसी बुवा। ल आजको सेवा सकेपछि फेरि हामी अब यता हाम्रो एल्डर बाउकोहरूतिर आउँदैछौँ। बाटो यतातिर आज। ल घर पनि एकदम मजाको बनाउनु भएको रहेछ उहाँहरूले होइन। सानो कामले गर्दा यतैबाट अब जानुपर्ने बाटो छोड।
टोक्ला है अहिले।
अघि सँगै आएको टोक छ।
कसको कुकुर पो यो? कसको कसको जसको पनि आएर बस्छ अनि।
ल है, अब आफन्तहरूकोमा आइपुग्यो यता।
एउटा माछा हुँदो रहेछ माछा जस्तै तर
हाम्रो जेठी दिदीको घरतिर आइपुग्यो है।
खै चिलेको क्या टोक्यो।
अब यहाँ के कसो हुन्छ? यो त उताको होइन, उता हाम्रोमा आउँथ्यो त। काले पप्पी हो यो?
अमनको तामाहरूको।
ओए पप्पी,
अनार त कति ल्याउने, अनुहार हेर्नै पर्छ।
ल अनार पनि यहाँ लटरमा फलेको रहेछ। ओहो, खानुपर्छ बोटमै, नखराउनु, बाजे सुत्नु भएको छ।
बाजे
ल है, मेरो जेठी दिदीको गाउँमा आइपुगेँ।
पाइनएप्पल
अब यस्तै छ, खुट्टा फेरि चुट के भयो,
सबले ल्यायो।
यस्तै छ। अब के गर्ने होइन, सिरसिर हावा चलिरहेको छ।
भर्खर ब्याएको त होइन होला गाउँमा।
यो काले त अस्ति उता भएको हाम्रो त्यो कुकुर जस्तो छ त
होइन हौ।
होइन, त्यो पहिल्यै थियो क्या, त्यो कुकुरको बजार भएछ। यता आइज बाहिर, बाहिर आइज, बाहिर खेदाउ त यसलाई, खेदाउ यता, त्यहीँ खेदाउ न बाहिर, भित्र किन राख्ने, बाहिर आइज,
टोक्दैन हौ। जा
आइज काले। हो यहाँ यस भान्जा सुतिरहेछ, गर्मी भएर अरे यता। ओहो नमस्कार है भेना, जय मसी। के छ अनि? आराम, बिरामी हुनुहुन्छ? यता चाहिँ को फेरि मैले चिनिनँ त,
कतिभित्र तल उयो हौ,
को?
माइली तल मङ्गल दाईको
ए बिरालो।
यहाँ झोला राख्नु त।
रियाको खुट्टा किन कोतारिस? ल अब चटपटे खानु लाग्यो भेनाहरूकोमा, दिदीहरूकोमा। चटपटे कस्तो बनायो भान्जीले, अब खाएर चाख्नु पर्ने भयो।
चम्ची लिएन भएन
कहाँ गएको?
गोठाला।
आमामामामा, यहाँको बाटो त बब्बाल खतरा रहेछ त। ओहो, यहाँ कस्तो थियो पहिलाको बाटो, अहिले यस्तो भएछ। यो विकास हो यो पनि। ल हामी चाहिँ कहाँ आइपुग्यौँ अहिले? कहाँ अरे?
बनेले न
बनेली, बनेली, सानो बनेली होइन? ओइ नभुक कान्छा, पाङ्रे पाङ्रे पाङ्रे। लु घामले गर्दा पुरै मकै पनि गइसके जस्तो छ। लु हाम्रो चाहिँ पारी पुग्नुपर्छ उपर। मेरो घर चाहिँ टाढामा छ है। यहाँ पनि लगभग 10-15 वर्षपछि मात्रै आइयो कि यहाँ। यो स्कुल जाने बेला हामी खुब खान्थ्यौँ, फल्दै रहेछ। अब फेरि कहिले घुम्दै आएर खानुपर्छ। अहिले यहाँ झरेको रहेछ बाटोमा पनि, साह्रै गुलियो पो छ है। बाँस पनि मजा मजाको छ, मली बाँसहरू। मेरो सोल्टिनीले चाहिँ पछाडि खोइ के भिरेको यो तरबार जस्तो पनि छ। रमाइलो बस्ती यहाँ पनि छ है हाम्रो, फेरि साह्रै मजा मजाको गाउँ। यस्तो भए पनि फेरि यहाँ दामी दामी पो हुन्छ है ठाउँहरू त साथीहरू। ओइ नभुक, कति भुक्छस्, तँलाई खाना पुगेन?
पुगेन भन्छ अहिले।
ल हेरौँ त मकै, आमामा मकै यस्तो दामी छ।
पर निनीको सानो
अँ खोइ त्यो सेतो यस्तो राम्रो छ है मकै बारी। ए हँ टोक्दैन हौ।
ए त्यस्तो जस्तो गरेर।
ओइ काले चुप, बिस्तारै गर न, चुप चुप धरे नबोक। ओइ त्यसो गर्नु हुँदैन, चुप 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 चुप
यतातिर त मकैलाई खुवाउनु रहेछ त।
चुप चुपचाप लागे। मकै त हरियाली नि पुरै, सुँग्छ क्या सुँग्छ, मान्छे चिन को रहेछ भनेर सुँग्दैछ।
दौरा हेर्नु न, खरायो पनि रहेछ।
ए के छ खबर अनि बाबुको? ए अनि बुबा मम्मीहरू खै त? ए ल, अनि अरू सबै ठिक छ नि? कस्तो राम्रो मजाको फुल, यो के फुल भन्नुपर्छ यो चाहिँ? धोबी। आमा फुल पनि यस्तो दामी छ यहाँ। ल हामी गयौँ ल। यहाँ चाहिँ म ससुराली गाउँतिर छु, दाईको ससुराली, मेरो ससुराली, मेरो सोल्टिनी गाउँ। तर खोइ सोल्टिनीहरू। ल है यस्तै छ, अब के गर्नु। बाटो चाहिँ जता पनि फिलिली छ, तर यो माटो के भएको को नि।
कस्तो उयो गोल गोल रहेछ नि।
ससुराली गाउँमा छौँ हामी चाहिँ, दाईको ससुराली, मेरो पनि ससुराली।
आफ्नो ससुराली जानु सक्छ होइन?
ससुराली जाने हो नि आफ्नो पनि। अब डेन्जर छ नि यो गाउँ त। अनि हामी बाख्रा चराउने ठाउँ, यो डाँडामा बाख्रा चराउने, गाईबस्तु चराउने ठाउँ है। बनेली खोला आइपुग्यौँ हामी। अब पहिला बनेली खोला चाहिँ यो माछा मार्ने ठाउँ पनि हो। अहिले पनि निकै राम्रो रहेछ बनेली खोला। बनेली खोला यहाँ चाहिँ बन्देल पाउँछ भनेर होइन नि, बनेली खोला किन भयो भन्दाखेरि मेरो ब्याट्री पनि सकिनु आँट्यो। यो चाहिँ आजभन्दा 20 वर्ष अगाडि यहाँनिर भलिबल हुन्थ्यो, मजाले यहाँ चाहिँ खेल्नुहुन्थ्यो। म माथि डाँडा बसेर हेर्थेँ क्या बाख्रा गोठला गरेर। यहाँ माथि मेरो भेनाहरू, यहाँनिर दाईहरू थुप्रैजना खेल्नुहुन्थ्यो।
त्यहाँ माथिदेखि देख्नुहुन्थ्यो।
अहिले यस्तो छ, ऊ माथि भिरदेखि देखिन्थ्यो नि मजाले, खतरा सिन आउँदो रहेछ त। आम्मामा। अब हामी सुन्दर खोला झर्दैछौँ, हाम्रो सुन्दर खोला तल। ल अहिले सुन्दर खोलामा छौँ हामी। अब यहाँदेखि चाहिँ हामी घरमै भेट्नेछौँ र आजको भिडियोलाई यहीँ हामी अन्तिम गर्छौँ। यहाँ चाहिँ खडानी भएछ, आगो लागेछ। यो खोला चाहिँ फेरि पहिलादेखि ढुङ्गा अहिलेसम्म रहेछ। यहाँ माछा मार्ने कस्तो माछाहरू पाउँछ, अझै पनि माछा रहेछ। ऊ मसिनो मसिनो माछाहरू कुदिरहेको छ है। यो भुँडाहरू साह्रै मिठो पो हुन्छ त। हामी चाहिँ अब यहाँदेखि माथि जानु उकालो छ है हाम्रो बाटो। ल त साथीहरू, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ।